हेलो साथीहरू, नमस्ते। Welcome back in my YouTube channel. यहाँहरू सबैलाई स्वागत छ। सबैलाई सम्झेको छु मेरो युट्युबमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई। र मैले खासै त्यति धेरै राम्रा भिडियोहरू त बनाउन जान्दिनँ है, तैपनि यसो गाउँघरमा घुम्ने बेला चाहिँ गाउँघरका दृश्यहरू चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने प्रयास गरिरहेको हुन्छु। अब कतिले त हेर्छन्, कतिले त हेर्दैनन् होइन। अब अहिले यस्तो नेचुरल ब्युटीहरू चाहिँ कसलाई मनपर्छ र हुन त मान्छेहरूलाई चाहिँ अहिले पुरै कृत्रिम सुन्दरता मनपर्ने बेला एआईको जमानामा एकैपटक एआईले के के बनाइदिन्छ होइन, त्यस्तो रियालिटी चाहिँ मन पर्दैन धेरैलाई। र मान्छेहरूले त्यही भएर प्रकृतिमा घुम्न पनि आउँदैनन् होइन वातावरणमा। तर म चाहिँ हाम्रो गाउँठाउँ समाज यताउता देखाउनको लागि चाहिँ देखाउनुपर्छ र केही कैदहरू, केही के अरे सम्झनाहरू होइन, केही तस्विरहरू चाहिँ कैद गरेर राख्नुपर्छ। यानि कि पछिल्लो आउने पिँढीहरूले, भावी सन्ततिहरूले पनि त हाम्रो गाउँठाउँ यस्तो रहेछ भनेर देखुन् भनेर चाहिँ मैले चाहन्छु। त्यही भएर मैले मेरो पछाडितिर एउटा सुन्दर गाउँ देखाइरहेको छु कि चाहिँ त्यसकै बारेमा आज मैले भिडियो बनाइदिएको होइन, भिडियो बनाएको छु। अब योभन्दा पछाडि हेर्नु होला, मैले त्यो भिडियो बनाएको छु। सबै क्रमिक रूपमा चाहिँ पक्कै पनि राम्रो त खासै नहोला, तैपनि मैले यहाँको लोकालिटी भनौँ न, यहाँको भौगोलिक अवस्था चाहिँ तपाईँहरूलाई देखाउन मात्र खोजेको हो। त्यस्तो म खतरनाक युट्युबर चाहिँ होइन है, त्यस्तो हुनु पनि सकेको पनि छैन। त्यो गाउँ चाहिँ देखाइदिने, गाउँघरहरू चाहिँ यसो देखाइदिने गर्छु। ल बाँकी चाहिँ मैले तपाईँहरूलाई हेर्दै गर्नु होला, पछाडितिर टन्नै छ अब है भिडियोहरू। ल सबै खतरा भिडियो बनाउँछु भने अब आउँदैन आफूलाई। हुन त मैले यस्तो जियोग्राफीका चाहिँ धेरै भिडियोहरू चाहिँ बनाएर पोस्ट चाहिँ गर्छु। खै के के मिल्दैन, के के मिल्दैन, अनि खास चाहिँ खै मान्छेले हेर्दैन रहेछन् कि, रुचाउँदो रहेनछन्। नरुचाए पनि केही छैन, पछि मैले आफैलाई मलाई नै हेर्नलाई पनि हुन्छ नि त। त्यही भएर पनि मैले यी भिडियोहरू चाहिँ कैद गरेर राखिरहेको हुन्छु, किनभने टाइम त ट्राभल भइरहेछ होइन, अनि त्यो टाइमलाई त रोक्न सकिँदैन, तर पछि त रिकल गर्नको लागि त हुन्छ नि त। त्यही भएर चाहिँ मैले यस्तो भिडियोहरू बनाएर राखिरहेको हुन्छु। यो विशेष गरी जियोग्राफिकल भिडियोहरू होइन बनाउने प्रयत्न चाहिँ गरिरहेको हुन्छु। अब हेर्दैनन् मान्छेहरू, नहेरे पनि केही छैन, म आफै हेरिरहेको छु। जो जो हेर्नुहुन्छ यहाँहरूले मेरो त्यो युट्युब च्यानलमा होइन पछाडितिर पनि गएर अरू भिडियोहरू पनि हेरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। अनि मोटिभेट पनि गर्नुहोला। अनि मैले त्यस्तै भिडियो बनाउने प्रयास गर्नेछु, किनभने म अलिक घुमिरहेको छु नि त, मलाई घुम्न मनपर्छ। अनि तपाईँहरूलाई चाहिँ विभिन्न ठाउँहरू देखाइराख्न मनपर्छ होइन। अनि प्रायः जसो म आफ्नै खुट्टाले होइन पैदल यात्रा गरेर चाहिँ घुमिरहेको हुन्छु है त। Thank you. हाम्रो हेर्नुहोस् बाटो, अब बाइक ल्याएर गाडी ल्याएर के गर्ने तपाईँ, यस्तो छ पुरै। यतातिर चाहिँ खेतबारीको बारीको बेर्ना राखेको जस्तो छ, त्यो बारीको बेर्ना चाहिँ होइन है, यस्तो छ। अब यहाँ त पौडी खेल्ने हो कि, ल यस्तो छ बाटो, अनि कसरी हुन्छ त। ल ल यो चाहिँ देउराली गाउँ हो, यो देउराली गाउँ। अनि तल सेतो देखिरहेको चाहिँ त्यहाँको चर्च हो होइन। अनि ठ्याक्कै यसको उतातिर गयो भने यो कराङ होइन चेप्राङ होला सायद, यो चेप्राङ हो। यो सेतो देखिरहेको यहाँ पनि यो सायद यो चाहिँ चर्च नै हुनुपर्छ। यहाँभन्दा उतातिर गयो भने, त्यो बादलभन्दा उतातिर गयो भने चाहिँ लापा, रुबी भ्यालीको लापा सुरु हुन्छ। ल यो अहिलेसम्म यो गङ्गा जमुना नै हो धादिङको है। अनि यो मैले भनिसकेँ यो देउराली हो, अन्तिम अन्तिम गाउँहरू यिनीहरू पनि। अनि यहाँबाट यता आइसक्यो भने अब यो भिरको मुनितिर यतातिर आइसक्यो भने यो चाहिँ ठुलो गाउँ हो। र त्यहाँ तपाईँहरूले चाहिँ यहाँ यो गुम्बा पनि देखिराख्नु भएको छ, अनि घरहरू पनि प्रष्टै देखिराख्नु है। अनि यो त्यो गाउँ भइहाल्यो, किचेत गाउँ। त्यहाँबाट वारिपट्टि आयो भने बिस्तारै यति मात्रै होइन, ठुलो गाउँ हो नि त यो, यहाँ मात्रै होइन, यहाँ वारिपारि यो खोलाभन्दा यतातिर ल हेर्नुहोस्, यो यिनीहरू सबै भनेका यी हामी खरक भन्थ्यौँ खै, हाम्रो भाषामा चाहिँ पश्चिमतिर चाहिँ खर्क भन्थ्यो। अब यहाँ चाहिँ यिनीहरू के भन्छ है, यिनीहरू सबै खरकहरू हुन्।
हाम्रो भाषामा। यो खोला भइहाल्यो, म भर्खर त्यहाँ नुहाएर आएको। अनि यो चाहिँ यतातिरको गाउँ है, यो गाउँ। ल सबै गाउँ देखिएको छैन, अझ माथिपट्टि पनि छ, यतातिर पनि छ गाउँ, यहाँ माथिपट्टि अलि देखिएन है, अलि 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 चाहिँ देखिन्छ। ए यहाँनिर पनि छन् घरहरू, छुट्याइदिनु त भएन नि, फेरि मेरो घर छुट्याइदियो भन्लान् होइन, तर यहाँनिर पनि घरहरू छ। ल यो यहाँको गाउँ हो, किचेत गाउँ हो, यो एकदमै राम्रो छ यतातिर पनि घुम्नलाई। त्यही भएर चाहिँ म बेला बखत यसो घुम्नको लागि चाहिँ आइरहेको हुन्छु। अनि सबै यिनीहरू निगालाहरू भइहाले। ल यहाँभन्दा माथितिर गयो भने त्यहाँ पनि रमाइलो छ, त्यहाँ पनि जानुपर्छ एक दिन। ल यो हो, यहाँ पनि पुरै खरकहरू छन् है, यो के अरे यो चोयाहरू बनाउने मान्छेहरू बस्ने, ल टनाटन छन् यहाँ मकै। यहाँनिर चाहिँ पाक्या छ कि के हो चिज, अन्तिम अन्तिमतिर खानु त परिहाल्यो नि। ओ my God, के भन्छ यसलाई तपाईँहरू चाहिँ? ओइ है, हामी चाहिँ यसलाई ऐसेलु भन्छौँ। अब सिजन सकिने बेला भयो, त्यही भएर अन्तिम अन्तिम ऐसेलुहरू पनि खाइहाल्नु पर्यो। उतातिर पनि थियो, अलिक गाह्रो रहेछ। हेलो साथीहरू, म आज तपाईँहरूलाई चाहिँ यो किचेतको गाउँलाई देखाउँछु। म जान त त्यहीँ खोलामा गएर नुहाएर आएको हो, तर आज त्यहाँ गाउँमा चाहिँ पुगेन, यतैबाट भए पनि मैले त्यो गाउँ देखाउँछु। यो चाहिँ देउराली स्कुल हो त्यहाँको। अनि ल यो गाउँ भइहाल्यो। अनि यतातिर ल यिनीहरू चाहिँ घरहरू भए त्यहाँको, प्रष्टै देखिरहेको छ देखिन त। ल यिनीहरू कसका घरहरू हुन्, ल यहाँबाट हेरौँ बिस्तारै। यिनीहरू सबै किचेतको गाउँ हो यो। यता ठुलो गाउँ चाहिँ एउटा गाउँ चाहिँ यता वारीतिर पनि छ, अर्को उता देउराली पनि छ। मेन गाउँ चाहिँ यो नै हो। यो चाहिँ यहाँको ठुलो गुम्बा भयो है। ल यो चाहिँ किचेतको गुम्बा है। अनि यहाँबाट यतातिर आयो भने यो उतातिर गाउँ भयो, यो पनि किचेतकै गाउँ हो है। ल यो चाहिँ यहाँनिरको यो चाहिँ स्कुल। ल धन्यवाद। ल किचेतको गाउँ चाहिँ यो हो। यो चाहिँ किचेत गाउँ है त। ल मैले धेरै वारीबाट बनाइदिएको। आज चाहिँ म त्यहाँ जान अलिकति मुड चलेन, त्यही भएर वारीबाट नै बनाएको। ल यिनीहरू कसका घर हुन्, ल हेर्नुहोस् है त। ल यो चाहिँ गुम्बा हो त्यहाँको यो। ल यो चाहिँ गुम्बा अनि यो चाहिँ गाउँ भइहाल्यो। पौडी खेल्न एक्लै थिएँ। डेन्जर छ बाटो चाहिँ। यही रोडमा हो हामी गाडी हिँडेर आउने। बाटो यस्तो छ है, देखिसक्नुभयो होला। यस्तो पहाडहरू फोडेर अनि यसरी यहाँ बाटो बनाएर, ल हेर्नुहोस् यो पहाडलाई फोडेर अनि यहाँ बाटो निकालेर यसरी रोड बनाएको छ। अब यहाँबाट यसो ट्याक्क हेर्ने हो भने कति डेन्जर छ ल है। यहाँ त मुनितिरबाट फुत्क्यो भने त गयो मान्छे सिधै। ए ल हेर्नुहोस्, त्यहाँबाट टर्निङ, यहाँबाट त सिधै तल भिर हो, यहाँ ऊ सिधै खोला, ऊ त्यहाँ होला सिधै यहाँ, त्यहाँबाट सिधै यहाँ माथिबाट रोड आइरहेको छ। यो पनि यो पहाडलाई फोडेर बनाएको ल, भनेपछि कति डेन्जर छ त रोड होइन। हामी आउने बाटो सजिलो छ त? छैन, छैन, डेन्जर छ, डेन्जर छ। हो, बहुत सुंदर नजारा देख रहे हैं रे, इधर से हम देखते हैं बहुत सुंदर नजारा। यो अँध्यारी खोलो, यो अँध्यारी खोलो हो है, यहाँभित्र गयो भने अँध्यारो छ। ल यस्तै हो गाउँघरतिर चाहिँ यही दाउराले हो खाना बनाउने, खाना पकाउने है। ल त्यो बुढी आमी उता पुगिसक्नु भएछ, डेन्जर छ यहाँबाट। आज यता खतरा भिडियो बनाउने भनेर आएको है, खासै मुडै चलेन है। अब आज यो किचेत गाउँ हो र यहाँबाट अलिअलि देखाइरहेको छु, उताबाट सबै देखिन्छ। अनि यतातिर चाहिँ भइहाल्यो, अब यो ताजिमराङ आउँछ, यो खर्चेत के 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 भन्ने हो यो यतातिर। आज भने जस्तो चाहिँ भिडियो भएन, तैपनि यसो बाटोमा हिँडिरहेको बेला चाहिँ यताउताको दृश्य चाहिँ कैद गरिदिएको है। यहाँ नआएकाहरूलाई हेर्नलाई त हुन्छ नि त, त्यही भएर चाहिँ बनाइदिएको एउटा भ्लग जस्तो भनौँ। आज चाहिँ धेरै पछि यसो यतातिर घुम्न आइयो किचेततिर। यो चाहिँ पनि करिब करिब यतातिरको अन्तिम अन्तिम गाउँ हो। यहाँ चाहिँ एकदमै हरियाली भइसकेको रहेछ, बर्खा लागिसकेको रहेछ यतातिर। ल आज चाहिँ यहाँ आएर पौडी खेल्ने कार्यक्रम पनि सम्पन्न भयो है। यो मेरो पछाडितिर देखिराख्नु भएको यो सबै निगालाहरू हो क्या। अनि यो निगालाले चाहिँ यतातिरको मान्छेहरू पुरै अनि डोको डालाहरू बुन्ने होइन, अनि बेच्ने, त्यहाँबाट पैसा कमाउने यहाँको आय स्रोत भनौँ न यो नै हो है। ल बहुत सुंदर नजारा देख सकते हो इधर से। यो चाहिँ रुख हो। पारिपट्टि गयो भने योभन्दा माथितिर चाहिँ किचेतको गाउँ हो। म चाहिँ अहिले खोलाबाट नै फर्किसकेँ। आज चाहिँ किचेत गाउँ चाहिँ जान पाइएन भनौँ है, सकेन, किनभने अब बर्खा छ, पानी पनि पर्ने सम्भावना छ है। त्यही भएर आज चाहिँ म यति साथीहरू पनि छैन, एक्लै छु। अनि घुमिरहेको हुन्छु म यसो कहिले गाउँघरतिर अनि डाँडापाखातिर है। रमाइलो लाग्छ नि त घुम्नुको लागि, घुम्नुपर्छ स्वास्थ्यको लागि पनि। अनि यसो फ्रेस पनि भइन्छ डाँडाकाँडा वन जङ्गल, किनभने हाम्रो देश बसिसकेपछि त आफ्नो देशलाई घुम्नु पर्यो नि होइन। हामीले नघुमिदिए अनि कसले घुम्छ त है। ल यसरी घुमिएछ। आफ्नो देशमा यसरी घुम्न पाउँदा आनन्द लाग्छ। सबै यो हेर्नुहोस्, यो निगालाहरू हो। अनि यहाँ चाहिँ यसरी दाउराहरू चाहिँ यसरी थुपारेर राखेको छ। यो दाउराले पछिको लागि पनि काम लाग्छ भनेर बर्खाको लागि रेडी पारेको होला। ल माथितिर किचेत गाउँ चाहिँ अलिअलि देखिन सुरु गर्यो। यो गाउँ चाहिँ किचेतको गाउँ हो। ल यस्तो गऱ्यो भने देखिन्छ। उताबाट देखाइदिन्छु म, अहिले तलबाट गरेको अलिकति राम्रो देखिएन। ल यो चाहिँ किचेतको स्कुल हो। अनि देउराली आबी हो यो। ल कताबाट हो दाइ?
म त आज त उल्लु भनेर मिटिङ भनेर गएको।
हजुर ए क्यान्सल भयो कि? यस्तो डेन्जर छ गाइज बाटो यहाँ। यहाँबाट हेर्नुहोस् त, यो रोड छ होइन, रोडबाट यहाँ त अलिकति मिस्टेक भयो भने त मोबाइल झन्नै खसेको। यहाँबाट गयो भने त सिधै आरीको बारीमा हो यहाँबाट। ल यति डेन्जर छ यहाँ। बाटो त छ यता, तर यो पुरै डेन्जर ध्वस्त। त्यहाँबाट यहाँ गयो भने त सिधै माथि हो। ऊ त्यो नानीले गीत गाउँदैछ है। ल आज चाहिँ हामी फाइनल्ली किचेत खोलामा नुहाएर फर्कियो। यहाँनिर खाने पानी पनि छ है, कसो खाने पानी ल हेर्नुहोस् यस्तो छ। जानु पर्यो। ल यसले के लुका रहेछ नि यहाँ, माछा हो कि के हो?
बन्द गरिदिउँ।
ल रेडी है भिडियो। ल रेडी ल ल ल राइट। भिडियो नि बना भिडियो। ल अब है ल भिडियोमा भिडियो बनाऊ है, सुरु गर।
छिटै हाल्न स्याङ्गर म।
ल खुट्टो।